नमस्कार भ्युवर्स, हजुर सम्पूर्णलाई स्वागत गर्न चाहन्छु तपाईँहरूको favourite show It's All About Passion with me, Sachina Pradhan, and this show is being presented and powered by DCSN Himali Channel. र भ्युवर्स, आज हामीसित जुड्नु भएको छ यस्तो व्यक्ति जसले ह्युम्यानिटीलाई अबभ राख्नु भएको छ। वेल, उहाँलाई म एउटा कोटबाट डिस्क्राइब गर्न चाहन्छु। त्यो के हो भने, "Hands that serve is holier than the lips that prayers. Where there is a will, there is always a way." So she's none other than the founder of Namaste Foundation NGO, Pinky विश्वकर्माज्यू। र उहाँलाई आज हाम्रो यस कार्यक्रम it's all about प्यासनमा स्वागत गरिरहेको छौँ।
Thank you, धन्यवाद।
नमस्ते हजुर। र you are looking very beautiful, first of all.
Thank you.
हजुर, र प्रथम तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु है। तपाईँले एक्चुली यो जुन सोसल सर्भिस स्टार्ट गर्नुभयो होइन त, यसले तपाईँको लाइफमा के के चेन्जेसहरू ल्यायो?
फर्स्ट अफ अल त अब नमस्ते फाउन्डेसन र हु केयर्स दुईवटा कुरामा मैले हात हालेको थिएँ यो सोसल काममा। र सोसल काम गर्नु अगाडि र त्यसको पछाडि धेरै भिन्नता आइरहेको छ मेरो लाइफमा। सर्वप्रथम त लाइफस्टाइल चेन्ज हुन्छ। पहिला आफ्नो लागि र आफ्नो परिवारको लागि मात्रै म जिउने गर्थेँ र जब सोसल काममा मैले हात हालेँ त्यसपछि चाहिँ अरूको लागि पनि समय निकाल्ने मैले समय पाएँ। र जुन चाहिँ आफ्नो परिवार र आफ्नो लागि जिउँदा जुन खुसी त्यति बेला हुन्थ्यो, तर आफ्टर सोसल काममा काम गर्दाखेरि चाहिँ त्यसको सेटिस्फ्याक्सन चाहिँ एकदमै बेग्लै भएर जान्छ र लाइफस्टाइल र ह्याप्पिनेस चाहिँ त्यसको चाहिँ अब हामीले उयो नै भन्नु सक्दैन। यति हामीले खुसी जति हामीले पाइरहेको छ यति खुसी पाइरहेको छ भनेर भन्नै सक्दैन। त्यसको चाहिँ हामीले मेजरमेन्टै गर्नु सक्दैन भनौँ न।
हजुर, तपाईँले अब जुन यो सोसल सर्भिस गर्नुहुँदैछ होइन, तपाईँले इन्सपिरेसन चाहिँ कहाँबाट पाउनुभयो? Where were you inspired from कि यस म अब सोसल सर्भिस गर्छु भनेर चाहिँ?
अब सर्वप्रथम त मैले घरबाटै सिक्न पाएँ यो कुराहरू। पहिला पहिला त अब हामी सासानो छँदा चाहिँ मेरो बाबा भनौँ न, मेरो बाबाले चाहिँ निकै सोसियल काम गर्नुहुन्थ्यो रहेछ अहिलेबाट बुझ्दाखेरि चाहिँ। तर त्यतिखेर अब हामीलाई त्यति राम्रो लाग्थेन, किनभने अरूलाई मात्रै दिने, रेस्टुरेन्ट थियो, रेस्टुरेन्टमा पकाएर पनि प्रथम नबेचेर दोकानमा आफ्नो अब बेच्छ नि त मान्छेले त होइन, उहाँले चाहिँ नबेचेर पहिला चाहिँ अरू गाउँकोहरू को चाहिँ अब खानु पाएको छैन उनीहरूलाई बोलाएर चाहिँ खानाहरू दिने होइन। अनि दिदी त्यस्तै हुनुहुन्थ्यो, मेरो जेठी दिदी सुमित्रा राई होइन, सहयोगी हातमा हुनुहुन्छ। उहाँले पनि घरको सरसामानहरू जुन चाहिँ हामीलाई पहिल्यैबाट कमी भइरहेको हुन्थ्यो उसले घरबाटै लगेर अब चोरेर भनौँ न सिधै कुरा, उसले चाहिँ चोरेर लगेर सिरकहरू, रासिनको चामलहरू लगेर चाहिँ उसले बाहिरको गरिब दुखीलाई दिने गर्थे।
हजुर,
अब त्यति बेला चाहिँ हामीलाई मन पर्दैन, के गरेको होला, हामी आफै त कमीमा छौँ भन्ने सोचाइ आउँथ्यो है। तर बिस्तारै बुझ्दै गर्दा चाहिँ अब यो सायद अब मेरो बाबुकोबाट पनि अब एउटा जिन्समा हुन्छ होइन, र दिदीहरूकोबाट पनि सिकेँ।
बुवाकोबाट नै तपाईँको। हजुर
माइली दिदी पनि त्यस्तै सोसियल हुनुहुन्छ, गरिब दुखीलाई निकै हेर्ने गर्थे होइन। त्यहीँबाट चाहिँ इन्सपायर भए। पछिबाट अब मदर टेरेसा त मेरो एउटा आइडल हुनुहुन्छ होइन, उहाँलाई पनि हेरेँ, उहाँको पुरा मैले भिडियोहरू हेर्थेँ, उहाँको त्यो किताबहरूमा फोटोहरू देख्दा पनि म एकदम इन्सपायर हुन्थेँ है, म पनि यस्तै काम गर्नु पाए पनि हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो।
हजुर, तपाईँ त एउटा टिचर पनि हुनुहुन्छ one of the eminent institution Gyanodaya निकेतनमा होइन त? अनि तपाईँलाई स्कुलबाट चाहिँ कतिको सपोर्ट छ?
एकदमै एकदमै सपोर्ट छ। म 20 वर्ष भयो ज्ञानोदय निकेतनमा काम गरेको है।
हजुर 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 हजुर
अनि मैले यो सोसियल फिल्डमा म लगभग 10 वर्ष भयो। अनि 10 वर्षमा पनि म ज्ञानोदयमै थिएँ, 10 वर्ष अगाडि पनि म ज्ञानोदयमै थिएँ र उहाँहरूले सायद यसरी मलाई छुट नदिएको भए म सायद यति बेसी धेरै जसरी मैले आफ्नो टाइमलाई दिएर काम गरिरहेको छु त्यो चाहिँ गर्नु पाउँदिनँ कि कोही बेला पाउँदिनँ थिएँ होला। किनभने अब हाम्रो सर धीरेश हुनुहुन्छ, म्याम अञ्जली हुनुहुन्छ है, उहाँहरूले चाहिँ के भन्छ अब स्याटरडे कोही बेला अब ड्युटीहरू लागिरहेको हुन्छ या आफ्टर 3 कतिवटा कामहरू भइरहेको हुन्छ होइन। तर मैले अब मेरो यस्तो काम छ मिस या सर है, म जानुपर्छ भन्दा उहाँहरूले मलाई छुट दिइहाल्नुहुन्छ र मजाले म एकदम फ्रिली भएर चाहिँ काम गर्नु सक्छु।
फ्रिली काम गर्नु सक्नुहुन्छ है।
एकदमै।
तपाईँको चाइल्डहुड लाइफ चाहिँ कस्तो थियो?
चाइल्डहुड लाइफ चाहिँ अब एकदमै सङ्घर्षपूर्ण थियो। अब आमा हेडन हलमा काम गर्नुहुन्थ्यो है, अनि बाबुको दोकानहरू थियो, बिजनेसहरू गर्नुहुन्थ्यो है। तर पनि अब घरमा त्यति अब पुग्दैन थियो। अनि आमाले चाहिँ अब खाना घरको त्यो खानाहरू पनि प्राय हेडन हलबाटै ल्याएर हामीलाई खुवाउने गर्थे है। अनि दिदीहरू अब बिचरा कोइलाहरू खोज्नु जानुपर्ने होइन, अब त्यस्तो टाइपको अब हाम्रो सङ्घर्ष लाइफ थियो। पछिबाट आफू पढ्नु पनि अब नपुग्दाखेरि आफै बिजनेसहरू गरेर सलहरू बेचेर पनि हामी स्कुलहरू त्यसरी आफै फिस तिर्दै आफै पढ्यौँ होइन। स्पोन्सर पनि थियो, स्पोन्सरले पनि हामीलाई धेरै हेल्प गर्यो होइन, हेडन हलले पनि धेरै हेल्प गर्यो। तर भए पनि काहीँ न काहीँ अब सङ्घर्षपूर्ण चाहिँ लाइफ थियो।
स्ट्रगलकै लाइफबाट नै तपाईँ अगाडि बढ्नु भएर चाहिँ आज तपाईँ एकदमै you are known as a social service person होइन त, जसले चाहिँ ह्युम्यानिटीलाई यति इम्पोर्टेन्स दिन्छ है।
हजुर।
तपाईँको यो जुन नमस्ते फाउन्डेसन एनजिओ छ होइन त, यसको विषयमा पनि केही भनिदिनु, किनकि तपाईँलाई हामीले पहिला हु केयर्समा देख्थ्यौँ होइन त। हु केयर्स तपाईँले अहिले नगर्नु भएर चाहिँ अहिले तपाईँले आफ्नै एउटा छुट्टै एनजिओ स्टार्ट गर्नुभएको छ, यसको विषयमा पनि हाम्रो भ्युवर्सहरूलाई केही भनिदिनुहोस् न।
2014मा हु केयर्स हामीले यहाँनिर इस्टाब्लिस्ड गऱ्यौँ। हु केयर्स चाहिँ एक्चुअली कालिम्पोङको हो, कालिम्पोङमा चाहिँ फाउन्डर हुनुहुन्छ होइन मिस्टर एरन योन्जन, उहाँले त्यहाँनिर गर्नुहुँदै थियो। र जब मेरो लाइफमा अब चाहिँ मैले सोसियल काम चाहिँ एक्लै चाहिँ होइन, एउटा ग्रुप बनाएर एउटा संस्थामा जोडिएर चाहिँ गरेँ भने चाहिँ त्यो चाहिँ एकदम अर्थपूर्ण हुन्छ र अलिक बेसी मात्रामा मैले गर्नु सक्छु भन्ने मेरो सोचाइ आयो। त्यो सोच्दा चाहिँ अब ईश्वरले पनि भनेको छ नि त है, सोच म पुरा गर्छु भनेर एउटा इच्छा चाहिँ गर्नु पर्दो रहेछ। मैले जुन इच्छा गरेको थिएँ ठिकैमा मैले सोसियल मिडियाबाट फेसबुक मार्फत हु केयर्सलाई को कामहरू देखेँ र जुन चाहिँ मैले काम गर्नु म एकदमै मेरो इच्छा थियो त्यो देख्दाखेरि मैले उहाँलाई एरन योन्जनलाई कन्ट्याक्ट गरेर दार्जिलिङमा हु केयर्स 2014मा इस्टाब्लिस गरेर एज अ कोअर्डिनेटर मैले 4 वर्ष काम गरेँ। अनि 4 वर्ष काम गर्दा धेरै अब काम गऱ्यौँ होइन। अब धेरै भन्नाले धेरै गरिब दुखीसँग हामी जोड्न सक्यौँ र उनीहरूको प्रब्लमहरू सल्भ गर्न सक्यौँ होइन। अनि 2018मा आएर चाहिँ मेरो अलिकति उहाँहरूसँग सोचाइ है एउटा मिलेन, त्यो भएर चाहिँ हामीले मिलेर नमस्ते फाउन्डेसन 2018मा चाहिँ इस्टाब्लिस्ड गऱ्यौँ, यहाँनिर फाउन्ड गऱ्यौँ र चाहिँ अब त्यो चल्दैछ, लगातार चलिरहेको छ।
अहिले तपाईँहरूको लगातार त्यो चलिरहेको छ होइन त। अब अपार्ट फ्रम टिचर, तपाईँ टिचर पनि हुनुहुन्छ, तपाईँ सोसल वर्कर पनि हुनुहुन्छ, तपाईँको भिडियो पनि हामीले देख्न सक्छौँ होइन त। हामीले म अब जब I think I was studying in class 8 9हरूतिर होइन त, एक चम्ची पानीमा डुबिन हाल भन्नेमा चाहिँ तपाईँले त्यहाँनिर यति राम्रो भिडियो खेल्नु भएको छ नि त, यसको विषयमा केही भनिदिनुहोस् न। अब तपाईँ त अब ग्ल्यामर वर्ल्डमा पनि तपाईँले पाइला टेक्नु भएको थियो होइन त, त्यसको विषयमा पनि हाम्रो भ्युवर्सहरूलाई केही भनिदिनुहोस् न है।
अब नाच्ने चाहिँ एकदमै सानैदेखि इच्छा अब होइन, नाचिरहन्थेँ, जहाँ पनि नचाउँदा पनि नाचिहाल्थेँ, अब पुरै मनपर्ने होइन।
अन्त स्कुलतिर पनि नाचिहाल्थेँ, तर अब त्यस भाग्यवश अब म चाहिँ लक्की नै भएँ। अब सानोमा जति नै दुःख पाए पनि अब ठुलो भएर चाहिँ म सबै कुरामै लक्की भएँ जस्तो लाग्छ मलाई। के अरे भिडियो, म्युजिक भिडियोहरू पनि 3-4वटा गरेँ होइन। अनि के भन्छ यो जुन चाहिँ म यो तपाईँले भन्नुभएको गाना तिम्रो हाम्रो जिन्दगानी भन्ने एउटा फिल्म थियो।
हजुर
उहाँ अब एकदमै वरिष्ठ होइन, हाम्रो अब लेजेन्ड अब उहाँ हुनुहुन्न है, स्वर्गीय प्रताप सुब्बाले गर्नुभएको है डाइरेक्सन। अब कति म लक्की है, उहाँको एकैपल्टमा उहाँको छत्र छायामा एउटा पिक्चर पनि गर्नु पाएँ।
हजुर हजुर
अनि झन् अझ राम्रो कुरा चाहिँ कमल राई कोरियोग्राफर हुनुहुन्छ, खरसाङको हुनुहुन्छ, उहाँले चाहिँ नेपालमा एकदमै दामी काम गर्नुहुँदैछ है। सायद यहाँनिर अब उहाँको त्यति थाहा छैन होला मान्छेलाई, तर उहाँ चाहिँ अब धेरै बलिउड स्टारहरूसँग पनि काम गर्नुभएको, भेरी प्रोफेसनल क्या उहाँ चाहिँ। अनि उहाँले नै कराई कराई चाहिँ नचाउनु भएको, त्यो चाहिँ एकदम मलाई पनि सेटिस्फाई छु त्यो गानामा नाचेको चाहिँ, पुरा गाली गर्दै नचा।
हजुर, एक चम्ची पानीमा डुबी नहाला भनेको मलाई साह्रो मन पर्थ्यो क्या त्यो गीत आउने बित्तिकै म पनि हेरिरहन्थेँ है। अनि तपाईँलाई पहिला जस्तो छ होइन त, अहिले एकदमै मलाई अब it feel so good हुन्छ नि अब त्यो भाइबसँग कनेक्ट हुनु क्या है।
हजुर,
अनि तपाईँले त्यो फिल्डलाई चाहिँ किन तपाईँले अगाडि बढाउनु भएन?
अब त्यो त मेरो इच्छा मात्रै थियो नि त, एउटा के भन्छ हबी मात्रै थियो नि त है।
It was your हजुर हजुर,
अब सोसियल वर्क चाहिँ मेरो अब ज्यान प्राणै हो अब होइन, प्यासन अब मेरो प्राणै भन्छु म त होइन।
it's your passion अब सोसियल वर्क चाहिँ। हजुर,
जुन चाहिँ मैले सोचेको कुरा मान्छेले सबैले इच्छा पुरा गर्नु सक्दैन नि त, मैले चाहिँ अहिले त्यो कुराहरू जिउन पाइरहेको छु। अब एकदमै गर्वको कुरा लाग्छ अब नाच्नु गाउनु त्यो डिफ्रेन्ट हो, त्यो त जहिले पनि अहिले पनि म नाच्छु है, जहाँ पाएँ त्यही नाचिरहेको हुन्छु। अब गर भने पनि गर्छु, तर अब त्योलाई चाहिँ मैले सिरियसली त्यति नलिएको कारण चाहिँ सोसियल फिल्डमा चाहिँ मैले तन मन धनै दिएको नि त।
सोसियल फिल्डमा चाहिँ हजुर
अब त्यो त्यति मैले नदिएको भए अहिले आजको दिनमा जुन चाहिँ अब है सानो बेसी कम्ती कति छ नाम होइन, सबैले नै माया गर्छ नमस्ते फाउन्डेसनलाई है। म गर्व गर्छु त्यसमा। अब हाम्रो सबै सम्पूर्ण भलिन्टियर्सहरूलाई पनि सम्झिन्छु यो कुरामा, किनभने उहाँहरू बिना त अब म सायद यहाँ हुने पनि थिएन है, नमस्ते फाउन्डेसन हुने पनि थिएन। अब त्यो कारणले चाहिँ अब यता प्यासन चाहिँ मेरो त्यो हबी चाहिँ त्यति मैले इम्पोर्टेन्स दिएन, यहाँनिर मेरो प्यासनलाई चाहिँ मैले इम्पोर्टेन्स दिएँ,
हबी चाहिँ तपाईँले हजुर, इन्डिड तपाईँले आफ्नो यस्तो सोसियल वर्कर चाहिँ तपाईँले डिपली नै तपाईँ एकदमै त्यसमा नै काम फोकस गरिरहनु भएको छ नि त।
फोकस्ड।
अन्त अब हामीले देख्छौँ है बाटोमा अब कति मान्छेहरू सुतिरहेको हुन्छ, अब भनौँ न तपाईँको मेन्टली च्यालेन्ज होइन त, कतिजनालाई अब घरबाट निकालिदिएको हुन्छ, उनीहरू कस्तो स्टेटमा हुन्छ होइन त, त्यो मान्छेहरूलाई होइन त अब भनौँ न तपाईँले कर्म होइन त विथ ह्यान्ड तपाईँले उनीहरूलाई सर्भ गरिरहनु भएको छ होइन त, यसको विषयमा पनि केही भनिदिनु न। त्यो त एउटा आर्ट हो नि त गर्नु, तपाईँको होल फ्यामिली भनौँ न तपाईँको नमस्ते फाउन्डेसनको फ्यामिलीले होइन त उनीहरूलाई कति सेवा पुऱ्याइरहनु भएको छ होइन त, यसबारे पनि हाम्रो भ्युवर्सलाई केही भनिदिनुहोस् न तपाईँले है।
अब यो सोसियल काममा लाग्नु र गर्नु पनि मेरो घरकै कतिवटा पहिलाको परिस्थितिले गर्दा पनि भएको। अब जुन चाहिँ परिस्थिति चाहिँ आफूले अहिले जुन चाहिँ काम गर्दैछु, मैले त्यो लाइफ चाहिँ मैले जिइसकेको छु नि त मेरो पास्टमा। इक्जाम्पल अब मेरो आमा मेन्टली च्यालेन्ज हुनुहुन्थ्यो, तर अब उहाँ चाहिँ वर्षमा दुई यो डिप्रेसन हो, डिप्रेसनको पनि कुराहरू आउँछ होइन। अहिले म मेसेज पनि दिन्छु यो विषय लिएर। अब आमालाई डिप्रेसन थियो रहेछ, अनि हामी त सानो सानो है, अन्त वर्षमा दुईपल्ट चाहिँ एकदमै डरलाग्दो अब भाइलेन्ट प्रकारको मेन्टल हुन्थ्यो आमा चाहिँ है। अन्त त्यसरी हुँदाखेरि चाहिँ हाम्रो लाइफ कस्तो हुन्छ होला, अब घरको आमा नै त्यस्तो भएपछि लथालिङ्गै हुन्थ्यो घर। अब बाबुले त त्यस्तो सम्हाल्नु सक्दैन थियो है। अनि त्यति बेला चाहिँ डक्टर भन्ने थिएन, साइक्रेटिक भन्ने थिएन, जेलमा लान्थ्यो। बाबाले चाहिँ जेलमा पठाउनुहुन्थ्यो। अब बिचरा उसले पनि नसकेर, किनभने यता जाने उता जाने, बाटोतिर नाच्ने, कोही बेला आफ्नो लुगा पनि खोलिदिने होइन, घर पनि कोही बेला आगै लगाउने होइन, त्यस्तो टाइपको भाइलेन्ट हुन्थ्यो। अनि त्यस्तो हुँदाखेरि अब त्यति बेला केही नहुँदा जेलमा पठाइन्थ्यो। जेलमा सुनेको अब हो कि होइन, सिस्नु लाउँथ्यो अरे हौ। सिस्नु लाउँदाखेरि चाहिँ जाति हुन्थ्यो अरे। त्यसरी फेरि फर्काएर जाति भयो, फर्काएर ल्यायो घरमा। ऊ फेरि 6 महिना 7 महिना ऊ जाति हुन्थ्यो होइन, 6 महिना 7 महिना नर्मल एकदमै। फेरि नानीहरूप्रति चाहिँ एकदमै डेडिकेटेड मेरो आमा चाहिँ है, डेडिकेटेड, पढ्नुपर्छ भन्ने है, तिमीहरू केही काम नगर तर पढ भन्ने आमा चाहिँ होइन। तर त्यो बिमार लागेपछि चाहिँ सबै बिर्सिने, हिँडेर सिक्किमहरू पुग्ने, सिक्किमबाट हिँडेर आउने। अन्त अहिलेको दिनमा यो मैले बाटोतिर अब यो काम गर्नुभन्दा अगाडितिर देख्थेँ बाटोमा यसरी, अब आमा त बित्नु भयो होइन, बाटोमा देख्थेँ हिँडेको यसरी अब मेन्टल भएर मलाई पुरा आमाको याद आउँथ्यो क्या, यसरी नै हिँड्थ्यो होला, यसरी नै हिँड्थ्यो, अब खानु पाउँदैन थियो, कसले दिन्छ मेन्टललाई खाना, उनीहरूले माग्नु पनि त सक्दैन, भोक लाग्यो पनि भन्नु सक्दैन, मान्छेले दियो भने खान्छ, दिएन भने खाँदैन। अनि त्यसरी त्यो पुरा मलाई कुराहरूले हन्ट हुन्थ्यो क्या, माया लाग्थ्यो। अन्त म चाहिँ दिन्थेँ, जे नै भेट्यो भने यताउता गरेर मैले खानेकुरा अब बिस्किटै भयो भने खानै भयो भने जे भेट्छु त्यही दिन्थेँ। त्यो दिँदा चाहिँ मलाई सन्चो हुन्थ्यो क्या। अन्त त्यो हुँदाखेरि चाहिँ मैले अब यो सोसियल फिल्डमा एक पक्का सामाजिक उयसमा यो ग्रुपमा पसेर काम गर्दाखेरि चाहिँ धेरै यस्तो मेन्टली च्यालेन्जहरूसँग चाहिँ अब हामीले काम गर्नु सक्यौँ नि त। उनीहरूलाई साइक्रेटिक रहेछ, दबाई हुँदो रहेछ यसको भन्ने चाल पायौँ। डक्टरले चाहिँ जाति बाँध्नु सक्दैन, दबाई खाएपछि चाहिँ उनीहरूको ब्यालेन्स लाइफहरू हुँदो रहेछ भन्नेहरू चाल पायौँ नि त। अन्त चाहिँ अब मलाई त्यही कुरामा म सेटिस्फाई हुन्छु। अब मैले त्यति बेला गर्नु सकिनँ त अहिले अरूलाई गरेर म आफै मलाई Piece हुन्छ क्या।
You find peace.
अनि त्यही कारणले चाहिँ अब त्यो कुरासँग चाहिँ म एकदम इन्टरकनेक्टेड छु क्या यो कुरामा चाहिँ।
हजुर हजुर हजुर, I can understand very well. तपाईँको त्यो जुन पीडा छ होइन त, अनि तपाईँले त्यो पीडालाई चाहिँ होइन त जुन प्रकारले अहिले धर्म गरिराख्नु भएको छ होइन त, आफ्नो कर्मले नै तपाईँले धर्म गरिरहनु भएको छ नि त, त्यो ठुलो कुरा हो है। तपाईँलाई फन्डिङहरू चाहिँ कहाँबाट हुन्छ?
हाम्रो अब बिचरा सब धेरैले अब याद छैन होइन, अनि धेरैले हाम्रो मलाई चाहिँ सोध्दैन, तर मेरो भलिन्टियर्सहरूलाई चाहिँ, किनभने अब भलिन्टियर्सलाई चाहिँ उनीहरूले स्यालेरी पाउँछ भनेर सोच्दो रहेछ। अब जतिको चापमा उनीहरूले काम गरिरहेको छ, स्यालेरी पाउँछ होला र काम गर्दैछ भन्ने सोचाइहरू छ नि त। अनि बिचरा अब त्यो उनीहरूले अननोइङली सोच्छ होइन। तर अब यो चाहिँ मेसेज पनि हो हामीलाई चाहिँ, हाम्रो चाहिँ अब कहीँबाट फन्डिङ भन्ने चाहिँ केही पनि छैन न। अब यो प्रोजेक्ट होइन, प्रोजेक्ट छ भने चाहिँ फन्ड आउँछ नि त। सो मैले प्रोजेक्ट त अहिलेसम्म गरेको छुइनँ, 10 वर्ष भइसक्यो मैले प्रोजेक्टै गरेको छुइनँ है। अन्त यो चाहिँ हाम्रो सेल्फ उयो हो, तपाईँले त अब जो पनि हुनसक्छ यसमा चाहिँ भलिन्टियर्स, र जसले पनि आफ्नो पकेट मनीबाट हुन्छ या के कसरी हुन्छ आफ्नो एउटा डोनेसन एज अ मेम्बर होइन, त्यसरी दिनुसक्छ।
वान्ट हो यो तपाईँको सेल्फ वान्ट।
र त्यसले नै हामी कलेक्सन गरेर हामी कामहरू गर्छ होइन। अनि अब वेलविसरहरू छ नि त, वेलविसरहरू छ, अनि उनीहरूले केही पनि पऱ्यो भने भन्नु है बहिनी भनेर भन्छ। अनि केही पनि अब दबाई पानी चाहियो या कसैलाई केही खाँचो पऱ्यो, गाडी चाहियो, अनि हामी त्यसरी हेल्प माग्छौँ, एउटा गाडी दिनुहोस् न, यस्तो पेसेन्ट लानुपर्छ, उसलाई दबाई किन्नु पर्ने रहेछ, यसो गर्दैन। कसैको अब अहिले ट्रेन्ड भएको, राम्रो ट्रेन्ड आएको छ हाम्रो पाहाडमा, त्यो चाहिँ एकदमै खुसी लाग्छ। बर्थडे हुन्छ, पहिला त बर्थडे घरमा सेलिब्रेसनहरू गर्थ्यो नि त बिहाको या म यो अन्त्येष्टि कार्यहरूको, तर अहिले चाहिँ के ट्रेन्ड आएको छ बिस्तारै एकदमै राम्रो, बर्थडे हुन्छ, उनीहरूले घरमै मनाए तापनि अलिकति भए पनि सोसल गरौँ भन्ने सोचाइ आएको छ मान्छेकोमा। अन्त्येष्टिहरू हुन्छ, वर्षको कामहरू हुन्छ, लु अलिकति सोसल गरौँ है भनेर डोनेसनहरू, लु मेरो आमाको या बाबुको यस्तो छ है भन्छ, यो या मेरो नानीको यस्तो छ, लु अलिकति डोनेसन भनेर भन्छ। त्यसरी नै हाम्रो चाहिँ चल्छ, चल्दैछ।
तपाईँले आफ्नो फाउन्डेसनलाई, एनजिओलाई अगाडि बढाइरहनु भएको छ है।
अब एउटा भनाइ छ नि त, मन हुनु चाहिँ अब इम्पोर्टेन्ट हो, धन चाहिँ त्यस्तो म्याटर गर्दैन होइन।
हजुर
किनभने धन छ र मनै छैन भने त भएन नि त होइन।
हजुर
तर मन छ है, धनै छैन भने जहाँबाट भए पनि जुटाइदिन्छ र ईश्वरले पनि जुटाइदिनु हुँदो रहेछ, त्यो हो।
हजुर हजुर, कति मिठो कुरा तपाईँसित है गर्दैछौँ हामीले है। अन्त मैले तपाईँले जुन प्रकारले त्यो लासहरू हुन्छ नि, अब जसको चाहिँ फ्यामिली पनि केही पनि छैन होइन त, त्यो लासहरू पनि मैले तपाईँले जलाएको देखेँ होइन त, अनि त्यसको विषयमा पनि हाम्रो भ्युवर्सलाई केही बताइदिनुहोस् न है।
अब यस्तो
बेसारा हुन्छ उहाँहरूको, केही पनि हुँदैन, कोही पनि छैन उहाँहरूको, हजुर अननोन बडी, हजुर अब उहाँहरूको क्रिया गर्ने पनि कोही पनि हुँदैन।
अननोन बडी भनौँ न।
यसको विषयमा पनि हाम्रो भ्युवर्सलाई के बताइदिनुहोस्।
अब यो पनि अब यस्तो हामीले काम गर्दै गर्दा हामीलाई थाहा थिएन कि हामीले लास पनि जलाउनु पर्छ भनेर। तर अब हामीले एउटा डेस्टिट्युटलाई लिएर काम गरिरहेका छौँ होइन, जस चाहिँ समाजबाट पनि टाढो, फ्यामिलीबाट पनि टाढो, जसको कोही पनि छैन, अन्त उनीहरूको लागि हामी काम गर्दैछौँ नि त होइन। अनि उनीहरूलाई काम गर्दा उनीहरू बिमारी हुन्छ, बिमारी अवस्थामा हुन्छ, हस्पिटल लान्छ, ट्रिटमेन्ट हुन्छ उनीहरूको होइन, कोही जाति हुन्छ, कोही मर्छ। र मर्दाखेरि चाहिँ उनीहरू चाहिँ अब अननोन भयो, अब उनीहरूलाई 3 दिनसम्म त मर्ग हाउसमा राख्छ। अनि त्यसपछि कोही पनि उसलाई क्लेम नगर्दा त म्युनिसिपालिटी या थानाबाट लगेर सट्टै जलाइदिन्थ्यो। अनि पछिबाट अब हामीले त्यसरी चाल पाउँदाखेरि चाहिँ होइन, डेस्टिट्युटलाई हामीले यत्रो त स्याहार्यो है, यत्रो त स्याहार्यो, उसको अन्तिम क्रिया पनि हामी गरौँ न त भन्ने र सोचाइ आउँदाखेरि चाहिँ हामीले आफैले हामी आफै अब एउटा हामी कतिवटा फेरि समाजको डिफ्रेन्ट भ्युजहरू छ होइन, लेडिजहरू या नारीहरू चाहिँ तल मुर्दा हाटीहरू जानु हुँदैन, लासहरू जलाउनु हुँदैन भन्ने कुराहरू थियो। त्यति बेला अलिकति कतिवटामा कन्ट्रोभर्सीहरू पनि भयो होइन। तर अब म चाहिँ त्यही देखाउन चाहन्छु कि केटी होस् या केटा होस् होइन, कसैले त्यहाँनिर सहायता या हेल्प या न्याय पाउँदैछ भने चाहिँ कहिले पनि पछाडि हट्नु हुँदैन होइन। त्यही भएर चाहिँ जति पनि अननोन बडी छ र कसैले अब फ्यामिली भएर पनि क्लेम गर्दैन, उनीहरूको चाहिँ अन्त्येष्टि चाहिँ हामी आफै गर्छौँ। त्यहाँबाट पनि त्यो चाहिँ सबसे भन्दा ठुलो पुण्य हो जस्तो पनि मलाई लाग्छ। अनि त्यही भएर अब समाजको कतिवटा उयोदेखि चाहिँ बाउन्ड्रीबाट चाहिँ क्रसै भएर काम गरिरहेको छ।
हजुर, होइन हामीले त्यो देखि पनि रहेको छौँ क्या है, किनभने अब service to mankind is service to God. तपाईँले चाहिँ अब एकदमै छुट्टै भूमिका होइन त, अब हाम्रो पहाडमा तपाईँले छुट्टै भूमिका खेलिरहनु भएको छ र तपाईँले त्यही प्रकारले नै तपाईँलाई पिङ्की विश्वकर्मा भनेपछि अलग्गै चिन्छ क्या। त्यस तपाईँले एकदमै अब प्यासनेटली गरिरहनु भएको छ होइन त। तपाईँले यतानिर मेन्टली च्यालेन्जहरूलाई अब हामीले आफै खुद पनि दिएको एउटा दिदी थियो भनौँ न तपाईँको है, त्यो दिदी कस्तो मेन्टली च्यालेन्ज थियो होइन त। अब उहाँलाई तपाईँले लगेर होइन त, उहाँलाई जाति बनाएर लिएर आउनु भनेको त ठुलो कुरा हो नि त है। अन्त अहिलेसम्म तपाईँले कतिवटा केसहरू चाहिँ तपाईँले अब त्यसरी जाति बनाएर ल्याउनु भएको छ?
त्यो चाहिँ भन्नु सक्दिनँ, किनभने अब यस्तो हो, हामी चाहिँ मलाई चाहिँ यस्तो लाग्छ अब डकुमेन्टेसनहरू गर्नु यो के अरे हुन्छ नि, अब हामी अफिसमै बस्दैन, अफिसमा बसेर त्यो अफिसको काम पनि हुँदैन। हामी चाहिँ जे एकदमै फिल्ड वर्कमा विश्वास गर्छु है।
फिल्ड वर्क।
अब कति जाति भयो, कति हामीले लास जलायो, कति घर फर्काएर पनि पुऱ्याइदियो होइन, मेन्टली च्यालेन्जहरू कति चाहिँ हामी घर, त्यो पनि यहाँकोमा कति कलकत्ता कुचबिहारदेखिको लिएर साउथमा को केरलाहरूको उयो बिमारीहरू जो चाहिँ मेन्टली च्यालेन्जहरू त्यो सबै उनीहरूलाई प्रायः हामीले यसरी फर्काइदियौँ। तर अब हामीले त्यो हिसाब किताब चाहिँ त्यस्तो डकुमेन्टेसन गरेर र त्यो थाहा पनि छैन कि कति के गरेँ भनेर। अब जति गर्दै जान्छु है, अब आफ्नो अन्तसम्म त्यो गर्दै जान्छु, तर त्यसको गन्ती चाहिँ सायद हुँदैन होला मेरोमा।
हजुर हजुर, तपाईँको अब फ्युचरमा तपाईँले चाहिँ यो जुन नमस्ते फाउन्डेसन जुन तपाईँको एनजिओ छ, यसलाई चाहिँ अझै तपाईँले कसरी चाहिँ बढाउँदै लानुहुनेछ? अब
अब यो हेर्नु है, अब मैले जुन अघि भनिहालेँ नि, यसमा चाहिँ अब मैले यति गर्छु, म यसरी गर्छु, पहिला सुरुवातमा मैले हुकेर्समा हुँदा पनि यही कुरा भनेको थिएँ, म यस्तो गर्छु, म उस्तो गर्छु, मलाई थाहा छैन। मैले स्टार्ट गरेँ हुकेर्स होइन, मैले कतिजनालाई कतिसम्म मैले सेवा पुऱ्याउन सकेँ, मैले त्यति बेला गरेँ। नमस्ते फाउन्डेसन आयो होइन, नमस्ते फाउन्डेसनबाट पनि कतिसम्म के भने, किनभने यो चाहिँ यस्तो हो नि त, हाम्रो प्रोजेक्ट होइन होइन, प्रोजेक्ट हो भने चाहिँ अब यो म यो गर्छु, यो गर्छु, यो गर्छु भन्ने एउटा प्लान हुन्छ। अब हाम्रो चाहिँ प्लान छैन। अब अहिले उहाँ जाँदा जाँदै एकजना लडिरहेको मान्छे भेट्यो भने टपक्क टिपेर हस्पिटल पुऱ्याउने त्यो हो हाम्रो काम होइन। उसलाई
हस्पिटलबाट तपाईँलाई कतिको सपोर्ट हुन्छ?
हस्पिटलबाट अब छ, अब सपोर्ट पनि छ, तर अब धेरै नकारात्मक सोच या हेराइ या भनाइहरू पनि छ। सायदै मलाई हस्पिटलमा चाहिँ मन पराउँदैन जस्तो लाग्छ। अलिकति अलिकति ग्रुप अफ पिपलले चाहिँ होला, तर अब धेरैले चाहिँ सायद मलाई मन पराउँदैन होला जस्तो लाग्छ। किनभने अब बाटोको टपक्क टिपेर मैला मैला मान्छेहरू लगिदिन्छु होइन, उनीहरूलाई पनि साह्रै पर्छ होला। हुन त हामी हस्पिटलमा लगेर त्यसै त छोडिदिँदैन, हस्पिटलमा राखेपछि चाहिँ उसलाई हेरचाह बेला बेलामै, सधैँ एभ्री डे नगए पनि बेला बेलामा गएर उसको दबाई पानी के छ होइन, या उसलाई सफा पो गर्नुपर्ने हो, उसको लुगाफाटा पो फेरिदिनु पर्ने हो, दारी जुङ्गा पो काटिदिनु पर्यो, गुमुत पो सोर्नु पर्ने हो, हामी गरिदिन्छौँ। कोही बेला डिफल्ट होला होइन, तर सधैँभरि त अब हामी एभ्री डे त अब कोही बेला मेरो पनि ड्युटी हुन्छ, मेरो पनि कतिवटा अब्लिगेसनहरू हुन्छ होइन, मेरो पनि अब हुन्छ नि त प्रब्लम मान्छेलाई होइन, पर्सनल लाइफ पनि छ।
पर्सनल लाइफ पनि छ तपाईँको। हजुर।
तर भए पनि जति सक्दो म भएन भने मेरो भलिन्टियर्सलाई लु दिदी तपाईँ जाइदिनु, लु भाइ तिमी जाइदेऊ भनेर हामी त्यसरी कोअर्डिनेसनमा काम गरिरहेको हुन्छ। तर कतिजना सायद अब उनीहरूलाई त्यस्तो लाग्छ होला, वा कतिजनाले सोच्छ होला यिनीहरूले यत्रो पैसा पाउँछ, फन्डहरू पाउँछ होला, अनि चाहिँ बिमारीहरू ल्याउँदै यसरी थुपारिदिन्छ। त्यो चाहिँ एकदम क्लियर, हामीले कसैकोबाट कुनै पनि अब पोलिटिकल होस्, नन पोलिटिकल होस् या कसैकोबाट कोही पनि फन्ड भन्ने चाहिँ छैन हाम्रोमा। हामीलाई वेल विसरले दियो भने एकदम वेल एन्ड गुड, मलाई दिनुहोस् न भन्ने मेरो उयो पनि छैन है, आदत पनि छैन। यो उहाँहरूले तिमीहरूलाई चाहियो होला है लु है भनेर दियो भने हामी थाप्छौँ, तर हामी माग्दैनौँ होइन। अब हेल्प भनेको मान्छेलाई अब लु दबाई एकदमै अर्जेन्ट पऱ्यो, लु दबाई किनिदिनुहोस्, त्यो त मैले भन्नै पर्छ। तर पैसाको विषयमा चाहिँ अनि अब उहाँ कतिजनाहरूले चाहिँ सोच्नु पनि सक्छ नि त, धेरैले अरू जेनरल पब्लिकले पनि सोच्नु सक्छ कि यिनीहरूको फन्डहरू आउँछ होला। त्यो चाहिँ एकदमै जहीँ गएर तपाईँहरूले सोद्धा पनि हुन्छ। जे हुनु चाहिँ मलाई एक्सप्लेनेसन दिने त मलाई त्यस्तो अनुचित जस्तो लाग्दैन, किनभने आफूले जे काम गरिरहेको छ अब कति हामीलाई स्ट्रगल छ होइन, हामीले कति दुःख गर्नुपर्छ होइन, त्यसमा कसैले आएर काम गरिदिने त होइन। तर अहिले मैले यसरी एक्सप्लेनेसन दिनु पनि त्यति इम्पोर्टेन्ट चाहिँ लाग्दैन, र पनि अब भनिदिइरहेको, किनभने कोही बेला चाहिँ अब कतिजना राम्रोहरू पनि छ नि त, वेलविसरहरू पनि छ नि त, माया गरिदिनेहरू पनि छ, उनीहरूलाई क्वेसन पनि हुनसक्छ नि त होइन।
तर पनि हाम्रो भ्युवर्सहरूले हजुर
त्यो चाहिँ मैले क्लियर भनेको, हाम्रो चाहिँ कहीँबाट पनि केही छैन, फन्ड सन्ड केही छैन, जस्ट हामीले आफ्नो पकेट मनीबाट हुन्छ कि कसरी हुन्छ हामी आफै गर्छौँ होइन। अब के भन्छ हस्पिटलमा पनि त्यही हो, राम्रोले एकदमै कोअपरेट गरिरहेको छ। यहाँबाट चाहिँ म एकदमै हस्पिटलमा है सबै स्टाफलाई, नर्सेसहरूलाई सबैलाई नै अब एउटा मेसेज दिन चाहन्छु है। हामीले पेसेन्टहरू अब कतिले भन्नुहुन्छ हामीलाई अब स्टाफहरूले के अरे तपाईँहरूले ल्याएर छोडिदिनुहुन्छ भनेर, तर ल्याउनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। किनभने मान्छे लडेर मरिसक्दा पनि कसले पनि उठाउँदैन नि त। अनि तर हामीले चाहिँ देखेपछि चाहिँ हाम्रो त मन मान्दैन नि त, उसलाई त ट्रिटमेन्टको जरुरत छ भन्ने हाम्रोमा सोचाइ आउँछ। हामी उठाएर मर्नु दिनु त पाप हो नि त, झन् देखेर पनि, नदेखे त ठिकै छ नि त। हामीले उसलाई उठाएर त्यो पेसेन्टलाई उठाएर हस्पिटलमा ल्याउनु नै ठुलो कुरा हो जस्तो लाग्छ। तर अब त्यसमा पनि एप्रिसिएसन त हामीलाई चाहिँदैन, तर कोअपरेट चाहिँ हामीलाई चाहिन्छ, किनभने हामीले पनि कसैको ज्यान बाँचोस् भनेर ल्याएको नि त त्यो हस्पिटलमा होइन। र त्यहाँनिर चाहिँ अब उनीहरूसँग पनि राम्रो व्यवहार गरिदियोस्, त्यो पेसेन्ट उनीहरू पनि मान्छे हो होइन। हामीले धर्म कर्म कमाउनु गुम्बा मस्जिद के अरे मन्दिर चर्च मात्रै गएर धुप बालेर मोमबत्ती बालेर मात्रै त भएन नि त। अलिकति हाम्रो सेन्सिटिभ, हामी मान्छे हो, हामी सेन्सिटिभ हुनुपर्छ, माया र दया चाहिँ हाम्रोमा हुनुपर्छ नि त। अनि जस हामीले त्यो पेसेन्ट ल्यायो भने पनि, अरूले जसले ल्यायो भने पनि त्यो मान्छेलाई चाहिँ मान्छे जस्तै गर्नुहोस् न होइन। ऊ महिला होस् जेसुकै होस्, तर उसलाई नहेरोस्, तर दुई शब्द चाहिँ उसलाई नराम्रो शब्द चाहिँ नलगाओस् भन्ने चाहिँ मेरो सोचाइ होइन। र सबैलाई हामीले तपाईँ हामी मिलेर नै यो असहायहरूको लागि चाहिँ हामी एउटा के भन्छ एउटा
सहायता।
सहारा बन्नुपर्छ होइन। अनि हामीले मात्रै होइन, तपाईँहरूको पनि हामीलाई जरुरत छ, हामीले मात्रै गर्नु सक्छ भन्ने छैन, तपाईँहरूले पनि हामीलाई सघाउनु भयो भने त्यो कुरामा चाहिँ सफलता पाउँछ है, कसैको ज्यान बाँच्छ र कसैले नयाँ जीवन पाउनु सक्छ।
हजुर, that was a beautiful message है। तपाईँले यति मिठो हामीलाई मेसेज दिनुभयो होइन कि हाम्रो भित्र पनि दया माया हुनुपर्छ, ह्युम्यानिटी चाहिँ हामीले सबै कुरोदेखिको अभव राख्नुपर्छ। जुन यो मेसेज दिनुभयो होइन त, मलाई लाग्छ कि सबै भ्युवर्सहरूले राम्ररी सुनिदिइरहनु भएको छ होला है। अनि अब तपाईँको अर्को क्वेसन गर्न चाहन्छु है, you have a very beautiful married life होइन त, अन्त तपाईँको हस्बेन्डबाट चाहिँ तपाईँलाई कतिको सपोर्ट छ? अनि
100, 101%, 1000% भने पनि हुन्छ है।
इन-लजबाट? हजुर हजुर,
I am very thankful है। मेरो हस्बेन्डले मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ, क्वेसन पनि गर्नु हुँदैन कहाँ गएको, कति बेला आयो। मैले फोन गरेँ भने मात्रै थाहा हुन्छ कि म यहाँबाट आउँदैछु, म यहाँबाट आउँदैछु, म यहाँबाट भर्खर आएको। अब ढिलो हुन्छ, 7 बज्छ, 8 बज्छ है, कोही बेला ढिलो पनि हुन्छ। कहिले पनि कहाँ गयो भनेर धरी क्वेसन गर्दैन। मैले फोन, उसले एकपल्ट फोन गर्छ, उठाएन भने उसलाई याद हुन्छ कि ऊ चाहिँ हस्पिटलमै छ भनेर। अनि उहाँ सँगसँगै मेरो इनलज अब होइन, मेरो जोइन्ट फ्यामिली हो, बोजू हुनुहुन्छ, बोजू सासू हुनुहुन्छ, काकी सासू हुनुहुन्छ, मेरै आफ्नो सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ, जोइन्ट फ्यामिली पुरा हामी 10 जना छौँ होइन। सबैले नै सपोर्ट गर्नुहुन्छ, अनि उनीहरूले गर्व पनि गर्नुहुन्छ। अब त्यो धेरै मलाई अब मेरोको लागि चाहिँ इम्पोर्टेन्ट हो नि त। घरको मान्छेले नै सपोर्ट गरेन भने त म त केही पनि गर्नु सक्दिनँ नि त। म त सोसल काम त छोडिदिए पनि हुन्छ होइन, किनभने अब मैले त्यो कुराको लागि चाहिँ म फोकस्ड हुनु पऱ्यो, मेरो माइन्ड फ्री हुनु पऱ्यो, म आफै खुसी हुनु पऱ्यो, अनि म अरूलाई खुसी दिनु सक्छु नि त होइन।
एब्सोल्युटली हजुर।
त्यो भएर चाहिँ अब मलाई म चाहिँ एकदमै फ्री छु। अब मेरो फेसबुकमा प्रायःले नै देख्छ होला म कहाँ कहाँ कहाँ, तिमी त कहाँ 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 गएको भनेर भन्छ। अब त्यो मेरो क्या, अब म एकदमै खुला भएर म हिँड्नु सक्छु र काम पनि त्यसरी खुल्लै गरेर गर्नु सक्छु।
That means हजुर, that means तपाईँको हस्बेन्डबाट, तपाईँको इनलजबाट चाहिँ फुल अन support छ।
मलाई केही बर्डन full full
भनिन्छ तपाईँको behind every successful man there is a woman, behind a successful woman again a gentleman is needed, अनि and you are very lucky है हजुर।
absolutely yes I am
अनि that was a very beautiful message है। अनि अर्को मेसेज चाहिँ म हाम्रो यङ्स्टर्सहरूको लागि पनि तपाईँले केही दिनुहोस् न है, किनकि मेरो यो जुन सो छ it's all about passion होइन त, यङ्स्टर्सहरूलाई चाहिँ उहाँहरूकोमा भित्र भएको प्यासनलाई जगाउनुको निम्ति नै हामीले यो सो गरिरहेको छौँ है। अनि अहिलेको हाम्रो जेनेरेसन चाहिँ के छ भन्दा सानो कुरामा पनि एन्जाइटी हुन्छ, सानो कुरामा पनि डिप्रेसन हुन्छ होइन त। मम्मीले मलाई एप्पल फोन किन्दैन भनेर होइन त, या साथीभाइको कतिवटा कुराहरूमा होइन त आरिस रिस गरिरहेको हुन्छ, उसकोमा छ त मेरोमा त छैन त होइन, अनि नराम्रो लतपट्टि जान्छ तपाईँको। प्रायः देखेको छौँ होइन त हामीले, अब हाम्रो अहिलेको जेनेरेसनहरू प्रायः स्मोकिङ त अहिले एकदमै तपाईँको के भनौँ तपाईँको अहिले Normal भइसकेको छ, तर अहिले त अब नानीहरू एकदम नराम्रो नराम्रो बाटोमा पनि जाँदैछ होइन त।
normal.
यसको विषयमा पनि प्यासनकै थ्रुबाट नै तपाईँले मेसेज दिनुहोस् न है हाम्रो भ्युवर्सहरूलाई।
वेल अब फर्स्ट अफ अल चाहिँ जति पनि हाम्रो युवाहरू छ होइन, उनीहरूले त देखि नै रहेको छ नि त हामी नमस्ते फाउन्डेसनले के काम गरिरहेको छ। एउटा बाटोमा यङ बुढै मान्छे मात्रै भेट्दैन नि त हामी त, यङ यङ 16 वर्ष 17 वर्ष 20 इयर्स 25 इयर्स त्यस्तो उमेरको 30 इयर्स त्यस्तो उमेरको नानी अब यङ केटाहरू होइन लत्थालिङ्गै भएर बाटोमा हुन्छ, लत्थालिङ्गै है। अब मर्छु भन्दा पनि मर्दैन, मर्नु सक्दैन, बाँच्छु भन्दा पनि बाँच्नु सक्दैन। न उनीहरूको लागि केही हाम्रोमा त्यस्तो प्रबन्ध नै छ राख्ने सेल्टर होइन। उनीहरू बाटोतिर हुन्छ, कुना काप्चा गल्लीतिर हुन्छ है, किरा परिरहेको हुन्छ, अब घाउहरू हुन्छ, अब सफा गर्दैन, डक्टरकोमा जाँदैन त किरा पर्छ नि त होइन। अब त्यही यङहरूबाटै त आएको, त्यही युथहरूबाटै त आएको, उनीहरू कहीँ माथिबाट त खसेको होइन नि त होइन, हाम्रै यो समाजको भित्रबाटै त आएको। अनि त्यो हामीले चाहिँ हाम्रो यङ्स्टर अब अहिले युथहरूले चाहिँ यस्तो चाहिँ नसोच्नु कि हामी चाहिँ त्यस्तो हुँदैन, यो यतिसम्म चाहिँ हुँदैन भनेर, यो लेभलमा चाहिँ हामी आउँदैन भनेर चाहिँ सोच्नु हुँदैन। जब इफ अब उनीहरूले चाहिँ यो ड्रग एल्कोहलतिर चाहिँ सब्सटेन्स अब्युजहरूतिर चाहिँ लागिरहेको छ भने चाहिँ त्यो खाँदाखेरि पहिला पहिला खाँदाखेरि त राम्रै हुन्छ नि, तर त्यसको पनि स्टेजेसहरू छ नि त होइन। यहाँ त्यहाँबाट उनीहरू झर्दै ग्राफ त तल आइपुग्छ नि, ड्रग्स खायो या ड्रिङ्क रक्सीहरू खायो त्यसले त तलै नै पुऱ्याउँछ, माथि त कहिले पनि पुऱ्याउँदैन नि त होइन।
एब्सोल्युटली हजुर, हो नि।
अनि अब कस्तो छ भने अब अहिले चाहिँ केटा केटीमा, युथमा केटा र केटीमा केटीहरूको मात्रा बढिरहेको छ यो सब्सटेन्स अब्युजतिर। हाम्रो समाजमा यो कुराहरू थाहा छ कि छैन होइन? केटीहरू एकदम डरलाग्दो ऱ्यापिडली माथि चढिरहेको छ। अनि कस्तो हुँदैछ भने अब इक्जाम्पल अस्ति भर्खर, अब भर्खर त होइन, सायद 5-6 महिना या कति भयो, एउटा केटी फोन आयो, एउटा केटी बहिनी रहेछ, रेस्क्यु गर्नुपर्ने रहेछ भनेर होइन। अन्तखेरि सिलगढीमै अन्त गर्नुपर्छ, लेडिज नै चाहिन्छ भनेर भन्यो। त्यो नानीलाई चाहिँ रिहाब हाल्नुपर्छ भनेर भन्यो। अन्त लेडिज नै चाहिन्छ भन्दाखेरि चाहिँ कहाँ छ भनेर भन्दा सिटी सेन्टरको अघिल्लो ठिक्कै फ्रन्टमा चाहिँ एउटा उयो छ, पाकिस्तानी के भन्दो रहेछ, लाइन भन्दो रहेछ कि त्यो भित्र चाहिँ सलिड उयो रहेछ, ड्रग एडिक्टहरू चाहिँ त्यहाँ बसेर खाँदो रहेछ होइन। त्यो भित्र पस्नु चाहिँ अब डेन्जर हो अब, किनभने त्यहाँ त सबै अब ड्रग एडिक्टहरू केही पनि हुनु सक्थ्यो होइन। तर भए पनि अब म र मेरो सुमन दिदी हुनुहुन्थ्यो, हामी दुईजना चाहिँ होस् जेसुकै होस् दिदी हामी पसौँ भनेर चाहिँ त्यो भित्र पस्यो। अब त्यो भित्र पसेर हामीले अब त्यहाँनिर अब ड्रग्स खान्छस् भन्दै, अब किन्छस् भन्दै, बेच्छस् भन्दै पस्नु परेको अब, किनभने त्यहाँ त अब हामी नदेख्दाखेरि यस्तो भयो, सोसियल वर्कर हो भने त मारिहाल्थ्यो होइन। किन अन्त त्यो भित्र पस्दाखेरि चाहिँ केटीहरू यति बिना, हाम्रो नेपाली केटीहरू अब खाँदैछ बसेर, 4-5जना मधेसी केटाहरू, अब इन्डियनहरू को हो अब होइन, उनीहरू र हाम्रो केटीहरू नेपालीहरू बसेर खाँदैछ त्यस्तो बिना।
बिग्रेको है कम्प्लिट।
अनि त्यो केटीलाई हामीले बल्ल बल्ल पाएर ल्याएर आयो होइन, ल्याएर आयो। त्यसको कहानी के थियो, त्यो नानीले, त्यो बहिनीले सानो 18-19 वर्षको होला सायद, नानी पाएर पनि मेडिकलमा नानी जन्माएर 1800मा बेचेछ। बेचेर चाहिँ ऊ त्यहाँनिर खानु आएको त्यो 1800ले चाहिँ। अब त्यस्तो हाम्रो नेपाली बहिनी हो, पहाडको नानी त्यहाँ। अन्त खै के गर्यो, कसरी उयो गर्यो, पैसा पायो भन्दाखेरि मैले नानी बेचिदिएँ। अनि त्यस्तो त कति नानी जन्माउँदै बेचेर ड्रग्स खानेर भएको रहेछ। अब अरू केही अप्सनै छैन। त्यो के भन्छ तिम्रो अब के अरे पैसामा गएर बसेर आउने त त्यो त नर्मल रहेछ। अब नानी जन्माएर बेच्नु थाल्यो भनेपछि त सोच न, हाम्रो पाहाडमा चाहिँ ड्रग कस्तो पाराले चाहिँ बिग्रेर युथहरू जाँदैछ होइन। अन्त उनीहरू अब रिहाब, ऊ चाहिँ लक्किली ऊ रिहाबमा गयो र जाति बनाउनु सक्यो है, जाति बनाउनु सक्यो र ऊ अहिले घर फर्केर गएको छ, राम्रै छ। तर त्यस्तो त कति छ नि त। अनि हाम्रो युथले चाहिँ बुझ्नुपर्छ नि त, हामी चाहिँ यस्तो हुँदो रहेछ, हाम्रो गति चाहिँ लास्टमा गएर चाहिँ एनिमल्सभन्दा पनि आगरको हुने रहेछ भनेर चाहिँ अहिले नै सोच्नु पऱ्यो नि त। अन्त त्यो सोचेन भने चाहिँ उनीहरू पनि एक न एक दिन चाहिँ त्यहाँ पुग्छै पुग्छ। अनि सबै ठाउँ नमस्ते फाउन्डेसन हुँदैन, उठाएर लगेर रिहाब सेन्टर हालिदिँदैन। अब जतिलाई हामीले सक्दैछौँ उनीहरूलाई, अब रिहाब सेन्टर पनि फ्रीमा छैन नि त, पैसा दिनुपर्छ होइन, महिनाको 3000 4000 हामीलाई, त्यो पनि एनजिओ भनेर फाल्टो हो भने त 10,000देखि माथि नै दिनुपर्छ। अब एनजिओको भन्दाखेरि चाहिँ 3000 4000 मन्थली लिन्छ। यो कसैले चाहिँ अब एक दुईवटा एनजिओ छ हाम्रो होइन, ए सरी रिहाब सेन्टर छ जसले चाहिँ फ्री अफ कस्टमा चाहिँ राखिदिन्छ हो। अनि युथले चाहिँ अहिले नै बुझ्यो भने बुझ्यो, लास्टमा गएर त्यो स्थितिमा पुगेर चाहिँ बुझेर चाहिँ हुँदैन।
सो हाम्रो यङ्स्टर्सहरूले चाहिँ बुझ्नुहोस् होला, नराम्रो बाटो नअपनाएर चाहिँ आफ्नोमा भएको प्यासन, हुनर के छ त्यसले चाहिँ तपाईँको प्यासनले नै तपाईँको त्यो प्रोफेसनल लाइफ पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ हामीले तपाईँलाई यो सोको माध्यमबाट हजुरहरूलाई हामी रिक्वेस्ट गरिरहेको छौँ कि नराम्रो बाटोमा नगएर तपाईँको आफ्नो टाइम होइन, आफ्नो तपाईँकोमा जुन एउटा स्किल छ, तपाईँको जुन ट्यालेन्ट छ, त्यसलाई चाहिँ भन्दा तपाईँले युटिलाइज गरेर तपाईँले नाम पनि कमाउनु सक्छ, तपाईँले पैसा पनि कमाउनु सक्छ, तपाईँले सोसाइटीमा एउटा रेस्पेक्ट पनि कमाउनु सक्छ। यही चाहिँ हाम्रो एउटा मेसेज हो यङ्स्टर्सहरूलाई है। किनकि अहिले तपाईँको प्रायःलाई एन्जाइटी, डिप्रेसन होइन त अब भइ नै रहेको छ, किन लाइफस्टाइल एकदमै डिफ्रेन्ट छ तपाईँको होइन त, प्रायः जसो सबजना आफ्नै फोनतिर नै हुन्छ होइन त। अनि यसको विषयमा पनि हाम्रो भ्युवर्सहरूलाई तपाईँले एउटा मेसेज दिनुहोस् न है पिङ्कीजी।
अब डिप्रेसन, एन्जाइटी सबैलाई नै हुन्छ, सबैलाई नै हुन्छ। यो चाहिँ अब खास गरी चाहिँ त्यस्तो उयो चाहिँ होइन, अनयुजुअल कुरा चाहिँ होइन, यो हुन्छ मान्छेलाई डिप्रेसन र एन्जाइटी। इभन मलाई पनि एन्जाइटी चाहिँ छ है। एन्जाइटी चाहिँ अब बेसी एउटा कुरामा फोकस भयो भने पनि एन्जाइटी हुँदै रहेछ है। यसलाई ब्यालेन्स त अब आफैले नै गर्नुपर्छ। एन्जाइटी चाहिँ को कुरा गरेको, डिप्रेसनको म कुरा गर्छु। एन्जाइटी चाहिँ आफैले नै हामीले कन्ट्रोल गर्नु सक्नुपर्छ, किनभने मलाई पनि एन्जाइटी धेरै मात्रामा थियो, अहिले मैले अलिकति कन्ट्रोल गर्दैछु है। आफूलाई बिजी चाहिँ राख्नै पर्छ है, घरमा बसेर मोबाइल मात्रै कोटाएर चाहिँ हुँदैन। अब त्यो त सोचाइ 10 पल्ट एकछिन त हेर्छ, त्यसपछि त सोचाइ आउनु त हो होइन। अब एउटा हामीले के अरे समयलाई चाहिँ युजफुल काममा लगाउनु पऱ्यो नि त होइन। घरमा खानासाना पकायो, अब कोही हाउसवाइफ हुन्छ घरमा खानासाना पकायो, त्यसपछि त्यसै टिभी हेरेर बस्यो या मोबाइल कोटाएर बस्यो भने त अभियसली हामीलाई कतिवटा कुराले त रोगले त छोप्छै छोप्छ। एन्जाइटी डिप्रेसन मात्रै होइन, अरू रोगहरूले पनि छोप्छ। अनि हाम्रोमा धेरै प्रकारको अहिले त युट्युबहरूबाट उयोहरूबाट पनि धेरै कुराहरू छ नि त, रिल्सै बनाएर पनि एन्जाइटी हटाउनु सक्छ होइन।
एब्सोल्युटली, त्यो त हो।
अन्त त्यो कुराहरू अब पोजिटिभ वेमा हामीले धेरै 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 कामहरू गर्नु सक्छ नि त।
हजुर हजुर, पोजिटिभ वेमा। हजुर हजुर
सबैलाई सोसियल कामै गर्नु भन्नु त सक्दिनँ, तर गऱ्यो भने चाहिँ राम्रो। सोसियल काम यस्तो होइन कि एउटा संस्थासँगै जोडेर गर्नुपर्छ भन्ने छैन नि, एक्लैले पनि सोसियल काम हुन्छ, मलाई चाहिँ त्यसो लाग्छ होइन।
हजुर, मदर टेरिजाले भने जस्तो होइन त, if you cannot feed 100, you can at least feed one, होइन त?
You can fit one, त्यही हो एब्सोल्युटली।
हजुर हजुर।
अब एकजना तिमीले म एक्लै छु मैले गर्नु सक्दिनँ होला होइन नि। सोसियल काम भनेको तिमीले बाटोमै कुकुर भेट्छौ होइन, आफ्नै घरको त्यहाँनिर कतिवटा उयो हुन्छ, हेल्प चाहिरहेको हुन्छ, एनिमल्सहरू हुन्छ, या आफ्नै घरको पल्लोपट्टिमा कतिवटा प्रब्लम्सहरू हुन्छ होइन, त्यो सल्भ गर्ने ट्राई गर, अथवा के थुप्रै कुराहरू छैन, केही न केही Busy.
के न के you have to keep yourself is busy.
त्यो चाहिँ अब एन्जाइटीको मलाई चाहिँ त्यसो लाग्छ, मैले आफैलाई बिजी
हजुर, होइन, तपाईँले एकदमै राइट भन्नुभयो। एन्जाइटीको लागि कुनै दबाई खानु पर्दैन।
गर्दाखेरि चाहिँ दबाई छैन नि, खानु पनि हुँदैन,
It's just that you have to, हजुर, it's just that you have to keep yourself absolutely busy अनि you have to surround yourself with good people, होइन, जसले चाहिँ इन्करेज गर्छ, जसले चाहिँ मोटिभेट पनि गर्छ है।
happy and busy होइन, yes गर्छ, राम्रो कुराहरू सिकाउँछ होइन।
अनि डिप्रेसनको विषयमा पनि केही भनिदिनुहोस् न है।
डिप्रेसन चाहिँ यस्तो हो, अब यो पनि अब मैले अघि आमाको कुरा गरिहालेँ। अब पहिला हामीलाई थाहै थिएन यो चाहिँ डिप्रेसन हो भनेर, झारी हिँड्थ्यो, अब घरि के अरे लामाकोमा लान्थ्यो, घरि के भन्थ्यो होइन, के केले बिगारेकोहरू कुराहरू हुन्थ्यो। पछि हामी ठुलो भइसकेर, अब मेरो दिदीहरू ठुलो भइसकेर बुद्धि आएर चाहिँ गान्तोकमा चाहिँ उयो रहेछ, यसको डिपार्टमेन्ट रहेछ, साइक्रेटिक डिपार्टमेन्ट रहेछ, त्यहाँ गएर चाहिँ बिस्तारै आमाले दबाई खानु स्टार्ट गरेर चाहिँ कन्ट्रोल भएको नि त है। अनि हाम्रो यहाँ पनि यति बिना डिप्रेसनहरू भएर फेरि डिप्रेसनको फर्स्ट स्टेज चाहिँ एन्जाइटी हो, एन्जाइटीबाट चाहिँ जानु दिनु भएन। त्यसपछि चाहिँ डिप्रेसनमा हामी आफै एक्लै बस्नु मन पर्दैछ, अब कतिवटा डक्टरले भनिदिइहाल्छ त्यो कुराहरू होइन, साइनहरू, घुम्नु जानु मन पर्दैन, बाहिर जानु मन पर्दैन, केही गर्नै मन पर्दैन, खायो बस्यो होइन, एकोहोरो एउटै कुरामा लाग्यो, त्यो कुराहरू हुँदैछ भने डक्टर देखाइहाल्नुपर्छ। डिप्रेसनको चाहिँ डक्टर चाहिँ हुनैपर्छ, बुझ्यो? डक्टरले चाहिँ देखाउँछ, दबाई दिइहाल्छ नि त सर्टेन टाइममा। यो डिप्रेसनहरू बिग्रेर नै धेरै मेन्टल हेल्थमा चाहिँ असर पर्दै जान्छ। यो क्रोनिक हुँदै गएपछि चाहिँ जति पनि बाटोमा हामीले मेन्टल पेसेन्टहरू देख्छ, यो डिप्रेसनले नै यो क्रोनिक भइसकेको हो। सिजोफ्रेनिया अलग्गै हो, सिजोफ्रेनिया चाहिँ पहिल्यैबाट भएको हो। डिप्रेसनको चाहिँ यसरी बढ्दै जाँदाखेरि चाहिँ मेन्टली, किन मेरै साथी पनि अहिले मेन्टल च्यालेन्ज भइरहेछ, मेन्टली च्यालेन्ज भइरहेछ, डिप्रेसन थियो, सँगै पढेको। अब उसलाई लगेर म अहिले एक दुई दिनमा कुचबिहार जाँदैछु है, सँगै पढेको, बोर्डिङ चाहिँ होइन, ऊ सेन्ट टेरेसा पढेको होइन। अन्त तिमीले अघि कुरा गरेको दिदी उयो
सुजाना, हजुर हजुर।
सुजाना शर्मा पनि डिप्रेसन हो नि त। उसलाई डिप्रेसन हुँदा उसले सठिक दबाई नपाउँदा, सठिक टाइममा दबाई नपाउँदा ऊ मेन्टल भयो। मेन्टल भएर उसले लुगा खोलेर बजारतिर कुद्नु थाल्यो। उसलाई अन्त हामीले साइक्रेटिक 3 पल्ट मणिपालमा राख्यौँ, अहिले ऊ नर्मल भयो, जाति हुन्छ, किनभने दबाई सठिक टाइममा खानु पर्यो। अनि उसलाई अहिले हामीले माथि शिशु भवनमा राखेको छौँ होइन। अर्को ग्रेट इक्जाम्पल त स्टोन म्यान छ।
हो नि।
स्टोन म्यानले यहाँनिर स्टोन म्यान त केही नहुने अब राक्षस सम्झिन्थ्यो मान्छेले, तर ऊ जस्तो कमुलो मन भएको मान्छे नै थिएन रहेछ। यति साह्रो साई है, लजाउने, अप्ठ्यारो मान्ने त्यस्तो खालको रहेछ स्टोनम्यान। अन्त दबाईले त्यस्तो 20 वर्ष ऊ बाटोमा बसेको भन्छ, उसलाई दबाई डक्टरको दबाई खाएर ऊ अहिले मजाले सेल्टर होममा बसिरहेछ। त्यो डिप्रेसनको चाहिँ डक्टर देखाउनै पर्छ र दबाई अहिले त हाम्रो यहाँ कल्याण मेडिकलहरूतिर हेरिहाल्छ, अन्य ठाउँहरू पनि छ। यो चाहिँ म एकदमै हाम्रो भ्युवर्सलाई मेसेज दिन चाहन्छु, घरमा त्यस्तो साइन भएको, केही पनि साइन भएको, अनौठो साइन हुँदैछ या तपाईँहरूलाई अलरेडी थाहा छ कि मेरो नानी चाहिँ डिप्रेसनमा छ, मान्छेले के भन्छ, समाजले के भन्छ भन्ने कुरातिर नजानुहोस् है, र धामी झाँक्रीपट्टि मात्रै गर्नुहोस्। आफ्नो पनि कतिवटा आस्था हुन्छ होइन, तर त्यो गरिसकेर अर्को इम्पोर्टेन्ट चाहिँ डक्टर हो र तपाईँहरूले डक्टर समयमै देखाउनुहोस्, किनभने यही डिप्रेसन बिग्रेर हाम्रो ठाउँमा धेरै मेन्टली च्यालेन्ज अब गाउँ गाउँमा घर घरमा छ। र हामीलाई यसको फोनहरू आउँछ, हामी सजेस्ट गर्छु। अनि अब जतिजनाले हामीसँग सम्पर्क गरेको छ उनीहरूलाई त हामीले सबै गाइड गरेर यहाँ जानुहोस्, यो दबाई खानुहोस्, यसरी गर्नुहोस् भनेर भनिदिइसकेका छौँ। तर अब कतिजनालाई थाहा छैन होला डिप्रेसनको चाहिँ दबाई छ, डक्टर छ, तपाईँहरूले यसमा चाहिँ तपाईँहरूले ट्रिटमेन्ट गर्नुहोस् र तपाईँहरूको अब घरमा जो पनि परिवार त्यस्तोले त्यो कुराले सताइरहेछ एकदमै जाति हुन्छ, नर्मल ब्यालेन्स लाइफमा आउन सक्छ।
हजुर, thank you so much है for a beautiful message. I think यो मेसेज तपाईँले जुन पाउनुभयो होइन त, हामीले सायदै आजको हाम्रो यो सोबाट होइन त धेरैभन्दा धेरै मेसेजेसहरू होइन त पिङ्की दिदीकोबाट हामीले जान्न पायौँ, बुझ्न पायौँ होइन त। अनि होइन त रियालिटी के हो होइन त, डिप्रेसन भने के हो, एन्जाइटी भने के हो होइन त, अरू पनि धेरै अन्य कुराहरू हामीले जान्न पायौँ अनि सिक्न पायौँ है। र जुन प्रकारले आज तपाईँले हामीलाई यति राम्रो राम्रो मेसेजहरू दिनुभयो है, thank you so much है for your precious time. Thank you.
Thank you, thank you so much, thank you.